के हो छोराले ल्याइदियो क्या काठमाडौँबाट?
खोइ हिँड्नु हिँड्नु।
हट।
हो अहिले मलाई 5 दिन्छ नि ठाउँ। हेर्नु त ऊ बाउलाई देखेर आँ गरिसक्यो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
So guys, यो चाहिँ हाम्रो बागमतीको लोकल माछा हो होइन। बागमती आएपछि माछा खानु पर्यो। अनि यतातिर फेरि लोकल माछा भनेर बाहिर बाहिरको माछा पनि आएको हुन्छ है। लोकल माछा पनि हो, बाहिरको माछा पनि छ, यहाँ मिक्स गर्छ। खासै मान्छेहरूले छुट्याउनु सक्दैन बाहिरको कस्तो लोकल कस्तो भनेर पनि खासै छुट्याउनु त सक्दिनँ। अलिअलि दुई चारवटा मात्रै नाम थाहा छ मलाई माछाहरूको। यहाँ बस्ने हाम्रो दाइहरूलाई चाहिँ सब थाहा हुन्छ, कुन माछा मिठो कुन माछा नमिठो कुन माछा राम्रो भनेर। गाउँ नबसेको पनि धेरै वर्ष भयो। पहिला पहिला चाहिँ माछाहरू खुब मारिन्थ्यो, हिँडिन्थ्यो खोला खोलामा माछा मार्दै। सो यो चाहिँ के नाम हो तँलाई थाहा? माछा हो भनेर मात्रै थाहा क्या हो तँलाई?
मैले त चिन्ने भने मुङ्ग्रे माछा मात्र।
मुङ्ग्रे माछा काठमाडौँमा ब्यान्ड छ नि, काठमाडौँमा बेच्न पाउँदैन, त्यसको क्यान्सर हुन्छ अरे मुङ्ग्रे धेरै खायो भने, त्यही भएर। तर यतातिरको मुङ्ग्रे माछा फेरि खोलाको मुङ्ग्रे माछा चाहिँ फेरि त्यस्तो हुँदैन नि, त्यो भएर पोखरीको पालेको माछा हुन्छ होइन, त्यो भएर चाहिँ त्यसमा चाहिँ क्यान्सरको मात्रा धेरै देखेर ब्यान्ड गरिदियो।
यता त खाने भनेको त्यही मुङ्ग्रे माछा हो धेरै।
एकचोटि खोलाको पनि मारेको मैले लिएर आएको थिएँ नि है, त्यही तलतिरबाट किनेर खोलाबाटै मुङ्ग्रे माछा किनेको मैले 350 रुपियाँ किलो। सानो सानो माछा चाहिँ झन् पो महँगो हुँदो रहेछ यार।
मसिनो माछा महँगो हुन्छ नि।
700-800 रुपियाँ किलो भन्दो रहेछ सानो सानो माछा। हो। केमा तार्ने त्यो?
यसमै तार्ने बाबु, कराईमै तार्ने।
कराईमै? कराईमा त फेरि तेल टन्नै लाग्छ होला।
भनिदिएको।
तावामा सजिलो हुन्छ होइन?
तेलमै तार्ने हो नि, अनि तावामा एउटा एउटा अलिअलि तेल हालेर कसरी गर्ने हो त्यो
ए डुबाएरै गर्ने हो?
अँ।
यो त्यो के भन्छ ऊ हाल्यो भने त्यो त रातभरि लाग्छ त।
लाग्छ। अनि तपाईँको जाँदा जाँदै गनाउँछ, खानु
यो त डुबाउने हो।
ए
हुँदैन पहिला ठुल्ठुलो।
ल ठिक छ, मलाई थाहा नै भएन नि त।
बाटोमै फालेर हिँड्नु पर्छ।
के फालिदिने, गनाउनु गनाउनु लाग्यो भने खाइदिने मामा भन्दा झ्याम्का लगाएर कसैले नि कहाँ खस्यो खस्यो भनिदिनु। काँडा बिज्यो कि हामी दाजुलाई।
हजुर।
ल तयार। सो आज यहाँ भाउजूले चाहिँ माछा बनाउँदै हुनुहुन्छ, एकदम दामी खालको। पुच्छर नसुहाउँदै हालिदिनु न। डेन्जर साउन्ड आयो त।
मजाले तातो थियो नि त त्यो।
जुरुम जुरुमै हुन्छ होला त्यसरी त हाल्यो भने त। जुरुम जुरुम जुरुमवाला चाहिँ खतरा मिठो लाग्छ है।
त्यस्तै बनाउने हो क्या अनि
त्यो लामो लामो छुट्टै चेप्टो चेप्टो छुट्टै गरिदिनु, फेरि एउटा पाक्ला एउटा काँचो होला। सो अचारको लागि पनि यहाँ हाम्रो टमाटर पोलिँदैछ। हिजो चाहिँ हाम्रो सिधा दिदीकोमा पार्टी गर्नुभएको थियो हामीले, गरेको थियौँ हामीले। अनि आज चाहिँ हाम्रो घरमा खानपिनको व्यवस्था छ। आमैले के भन्छ भने पाले पालो अघि आमैले तिनटै घरको तिन तिनजना हुने भयो अरे।
पाले पालो। तिन तिनजना।
अनि उताको पनि आमा बाउ एउटा छोरा, यताको पनि आमा बाउ एउटा छोरा, हाम्रो पनि आमा बाउ एउटा छोरा अरे।
त्यस्तै भन्ने।
माइलो छोरालाई त छोरै मानेन नि त।
बुढाबुढी मात्रै छन् हौ सबै घरमा। धन्न एउटा इशान चाहिँ छ यताउता काम गर्नलाई, अराउनलाई, पसल दौडाउन, सामान ल्याउन।
त्यो पनि अलिक दिनपछि कता जान्छ थाहा छैन।
त्यो पनि आफ्नो जिन्दगी बनाउनु पऱ्यो नि। सो यहाँ माछा चाहिँ एकदम हिजो कस्तो खतरा मिठो लाग्यो कि, अनि त्यही माछा लिएर आएको छौँ। यो चेप्टो चेप्टो माछा चाहिँ समुद्रको माछा जस्तो लाग्छ हौ। त्यो चाहिँ
अँ, यो चाहिँ पोखरीको, समुद्रको पनि पोखरीको। त्यस्तो माछा के?
खोलाको अरे, त्यो सानो सानो त्यो बुदुना माछा हुन्छ नि, त्यो त 700 रुपियाँ किलो।
अँ,
अहिले त्यहाँदेखि केलाइरहेको थियो यत्रो यत्रो माछा
अनि सोधेँ 800 भनिरहेको थियो मलाई त्यो मान्छे।
800।
800 रे 1000 रुपियाँ रे, यो ठुल्ठुलो चाहिँ 1000 रुपियाँ।
मभन्दा पछाडि थिएँ क्या त, मैले त्यहाँ चाहिँ देखिनँ फेरि। आँखै पनि देखिनँ।
अगाडि आउनु त पछाडि त म
यत्रो धेरै माछा भाउजूले कहिले पकाइसक्ने हो?
लाग्छ त्यस्तो
दुईवटा कराईमा गरम नभए
गर्दैन। लटक लुटुक भएको के भएको यो त?
टाँसिरह त।
मासु पक्छ
त्यो मोल्दाखेरि त्यसमा नि तेल हाल्नु पर्थ्यो क्या हो
त्यो उसमा
माछामा?
तेल हाल्नु बिर्स्यो नि त, टाँस्ने हो।
के?
अँ, मलाई त्यही लाग्यो कि।
अँ
अहिले यहाँ चाहिँ तेल हालेर घोलिदिनु पऱ्यो।
तेल हाल्नुपर्छ।
तेल हाल्यो भने टाँसिँदैन नि।
हो।
टाँसिने
ए, म त कहिले तेल हाल्दैन त्यस्तो टाँसेको त्यो त लटक लुटुक भएको के
होइन भन्नाले हाल्दा पनि हुने तेल, तर तेल हाल्यो भने टाँसिन्न क्या।
हो।
हाम्रो हेड सेफ सरले भनेपछि हाल्नु पऱ्यो।
यसमा तेल।
हालेर मोलिदिँदा हुन्छ दाइ।
अँ, त्यही डाडुले मोल्नु न।
हल्का सरल हालेर मोल्दा नि।
त्यो आलुहरू त्यो फ्राई गर्दाखेरि पनि तेल मोलेर गऱ्यो भने टाँसिँदैन रहेछ।
अहिले त्यो घरमा
कागती हाल्यो भने पनि टुक्रिँदैन जस्तो।
कागती हालेर उ गरेर चाहिँ अलिक एक घन्टा अगाडिबाटै सरल राखेपछि
राख्नुपर्छ होइन, मेरिनेट गरेर।
के भयो, मलाई त चलाउनै डर लागेको।
के भयो आमै?
क्यामेराम्यान
चिन्तित देख्छु त म अनुहार त।
वरिपरि गरेर फर्लक्क फर्काइदेऊ न हौ।
सानो छ मेरो पनि क्यामेराम्यान छोरालाई हेरेको।
लोकल भाले पालेको माछा तारेको भन्ने गीत सुने म त।
बागमतीको माछा हो त्यो के लोकल?
अँ, खतरा खतरा गीत सुन्छु फेरि म त।
यहाँ मोबाइलमै आउनु रहेछ नि, यहाँको नेट त कसले हालेको छ नेट यहाँ पनि आउँदैन।
के दाइ, तपाईँको मोबाइल ल्याउनु त दाइ एकचोटि। अस्ति नै फोटो खिचेको थिएँ नि,
फोटो
फोटो खिचेको थिएँ कि है।
उडाइदिन्छ मेरो चाहिँ।
होइन, कहाँ फोटो त म फोटो त्यो त्यहाँको होइन हौ।
होइन,
ए
कस्तो आएर फोटो पनि हेरेको हो मैले।
के उसको नेवारी ड्रेसको
होइन,
ए होइन है, बिचरा।
एयरपोर्टको
प्लेन आयो आयो खोइ प्लेन भन्नु, प्लेन आफ्नो अगाडि आइसक्यो।
के थाहा त है।
दिनभरि कुरेर बस्यो होइन तपाईँहरू?
ए आमा, 4-5 घन्टा कुरेर बसेको।
म चाहिँ यता बस्दै सोचिरहेको थिएँ कि कुरेरै बस्यो होला कि फर्किसक्यो कि भन्दै,
कहाँ फर्किनु, गाडी लिएर गएको नि फर्किन्छ त।
वाक्क लगाइसक्यो होला बिचराहरूलाई भन्दै।
कस्तो
ए यहाँबाट उडेकै थिएन, उता कुरेर बसिरहेको। भाउजू र भेनाजु दिनभरि कुर्या कुरे
त्यो कति महँगो लिएछ नि,
गाडीले।
अब
काठमाडौँबाट आएकै भाडा लिएछ।
4500
अनि रिजर्भ गरेर लगेपछि तपाईँलाई के अनि फोकटमा लिएर हिँड्छ?
पहिला कुरा गरेको 4500 भनेर कुरा गरेको, न उताबाट फोन आउने न यताबाट फोन आउने, न मैले पनि गरिनँ।
होइन, त्यो डिले भयो नि त। 11 बजेको डेट टाइम थियो, तर त्यो मौसमले गर्दा
म
त्यति भाडामा काठमाडौँबाट आएको हुन्थ्यो, अझ बढी पनि भयो अझ।
गर्नु त त्यस्तो
त्यो त अब मिलाएर बुझ्नुपर्छ, मैले के भन्नु।
मिलाएर बुझ्नुपर्छ।
उसले भनेको जुन हामीले 4500मा ओके गरेको, कति तिरेको? 5000 कि 4500? 4500 कि कति हो?
5000।
5000 होइन? हामीले पहिल्यै तिर्न आउँछ भने 5000मा ओके गरेको, ए 4500मा दिउँसो।
4500।
यताबाट लगेको गाडी होइन,
अब भोलिपल्ट ल बेलुका यिनीहरूले 9-10 बजे पुग्यो, ओके ल भोलि हामी आउँछौँ भन्दाखेरि बिहान फोन गर्दाखेरि मेरो गाडी त जनकपुर गइसक्यो, दुइटा गाडी रिजर्भ गइसक्यो भनेपछि के गर्ने?
सालीले दुःख दिए भेनालाई।
ल होइन, म साथीलाई भनिदिन्छु, साथीको गाडी छ भनिदिन्छु 5000 भनेर।
आइपुगेको
जसो पनि चाहियो आइज, के भन्नु।
त्यस्तै हो।
साथीहरू
के अरे त्यो वर्कसपको दाइ हुनुहुन्छ नि त्यहाँ न्यारोटोको, त्यो दाइको नि गाडी रहेछ होइन?
को के भन्छ
सुमन कि के सुमन दाइको। अनि अस्ति नै भन्दै थियो त्यही त।
सानो कार छ उसको। हामीले त्यो कुरा पनि गरेको
गएर आउने भयो, मैले सस्तैमा लिएर आइदिन्छु भन्दै थियो अस्ति नै।
अनिलले कुरा त्यो उसको या के भन्छ बजारको उसको कुरो पनि गरेको थियो। फेरि त्यही दिन छोरा लिएर काठमाडौँ जानुपर्ने भएर
राइट।
भयो।
अनि एयरपोर्ट गएर मान्छे फर्केर कहाँ पुग्यो, फोटो अहिले सेयर भइरहेको छ।
अनि दाइसँग भेटै भएको थिएन नि त। भेट त भएको थियो तर।
ओहो कुन देशको राजा आयो?
के छ हौ पाहुना? ओहो ओहो ओहो, के हो छोराले ल्याइदियो क्या काठमाडौँबाट?
गनाउने गरेर राखेको छ लुगा
खोइ हिँड्नु हिँड्नु।
हजुर।
पालोको पैँचो दिन लगायो क्या।
पालोको पैँचो ओसार पसार।
के हो रे?
भेनाजु मेरै बुढी हो कि होइन भनेर कन्फ्युज भयो क्या।
हो नि।
कलेज ड्रेस लगाएर आयो भन्छ नि त।
यो त जुमसुमतिर बस्ने के भन्छ त्यो शेर्पा चाहिँ लाउने।
शेर्पाहरू जस्तो।
यो मखमली लगाइदिने।
ओ मम्मी, तपाईँको छोरी हो त?
ए केही हुँदैन कि यहाँ जाडो चिसो मात्र हो नि।
बल्ल कुक भान्जा आएपछि पो अनि पो यहाँ लेभल मिल्छ त।
यो राख्ने एउटा भाँडा ल्याउनु।
बाफ्रे कति धेरै हाल्नु भएको त हौ त्यो दाउरामा पाकेको त कस्तो अलिक थोरै थोरै पो हाल्नु पर्ने त नि। यो कति धेरै हाल्नु भएको त एकैचोटि?
माछा
कहाँ मान्छे चकचकमा हानेको? कहाँ मान्छे चकचकमा हानेको?
हट।
हो भने अहिले मलाई पाँच दिन्छ नि ठाउँमा।
तल मलाई मम्मी यता खेले खेले हुनुहुन्छ।
मान्छे भगाउने स्टाइल हो क्या।
होइन, पाँच दिनु भने अनि त्यो मान्छे चकचकमा हान्ने।
दाजुभाइ नै बोलिरहेको थियो, बोल कत्रो।
मुसला त्यस्तै भाँडामा हालेर घिरेर पार्दै नि हुन्छ हौ, सिलौटामा पिनेर
मिठो रहेछ त्यहाँ।
के अरे मुसाले खाएको खाएको
के? के मै मिठो काँचै माछा चाख्या?
मसला के।
ए
एउटाको झन्डै थुत्नु उड्याएको।
फेरि गुल्टेला भरेमा टल्दिन।
यो ढुक्छ।
झन्डै गएको।
आयो।
यो हाम्रो अहिले कोदोको।
यो
ल कोदोको रोटी खाँदा त झन् ठ्याक्कै सेर्पिने।
आज ढेँडो खानुपर्छ है।
गालातिर अलि लाली दलेर रातो रातो पार्दै भए त झन् ठ्याक्कै।
मलाई ढेँडो पकाउनै आउँदैन साँच्चै भन्नु।
रातो गर्नु पर्यो रहेछ गाला होइन।
कोदोको ढेँडो खानुपर्छ है आज।
एउटा थाल ल्याइदेऊ न।
पुरै कत्ला कत्ला छ।
कहाँ कत्ला?
धोएको भाँडा।
ए प्रभु, मैले कम माडी माडी धोएको त्यो खुर्केर।
धेरै माडेर धोएर पुरै।
त्यो प्याक प्लुत भए।
मैले कति पानीले धोएको अनि जम्का जम्का।
त्यो पुरा त्यो
त्यो एउटालाई मात्रै त्यहाँ नराखेपछि यो उ गरेर अर्को हालिहाल्न।
अँ भने यहाँ
तब छिटो पाक्छ त।
सेफ सरलाई सेफ सर त फ्लप खायो त नि यहाँ।
जतनले गर्छ यो चुला
अनि म बाउ जस्तो सेफ सर होइन नि त नि, म सेफ
सानो थालमा हालिसक्यो।
म हालिसकेँ मम्मी, खोइ त्यसमा त अट्नु त आउँदैन।
टाउकै टाउको मात्रै हाल्नु।
टाउको लास्टमा हाल्ने हो क्या?
ऊ सक्लो सक्लो हाल नि त त्यो।
हेर्नु त, ऊ बाउलाई देखेर आँ गरिसक्यो यसले। खुवाइदिनु न यसो दाना साना ल्याएर।
दाना अब बाउले खुवाउने हो कि बाउले खुवाउने हो?
म त भोक पो लाग्यो यार।
हाम्रो चाहिँ गाउँघरमा यस्तै छ, दुःख सुख होइन दिदी? कस्तो छ? सुखै सुख अनि दिनदिनै माछा र मासु खाइरहेको छ, के दुःख छैन हो। प्योर नेवार नि ज्यापु। छुड्याउ छुड्याउ भन्नु न, गनवाना ठनवाना भनिदिनु न। त्यो सिँगान चुहाएर।
म हेरिरहेको भाग लगाएको हेरिरहेको छु है, अनि पुरै यस्तो थुतुनो।
रहेछ क्या टाउको होइन, अनि यो थुथुनो रहेछ है, अनि के भन्छ नाक रहेछ होइन, अनि त्यसलाई आधी गर्नु पऱ्यो नि त भाग लाउँदाखेरि, त्यसलाई नि आधी गरेर यति धेरै सिँगान छ। अनि एउटा भागमा फ्यात्त हाल्यो त्यो दाइले क्या, आधी गरेर। अनि अब दाइ सिँगान हो कि क्या हो त्यो नाकमा त भनेको त हो भनेर फेरि आधा आधा गरेर दुइटामा राखिदियो कि छ्या दाइ त्यो नि हालिदिनु भएको कहिले अनि म धोइदिन्छु भनेको त ए उनीहरू आफू धुन्छन् रे कि। मलाई त अनि फेरि म त घिन लाग्यो, म टिपेर अनि धोएर फेरि हालिदिएँ।
ए सिँगान पनि चढाएर पठाइदिनु लाग्यो।
अँ घिन लाग्यो मलाई सिँगान बाक्लो बाक्लो।
चाँडै भयो त यार,
हजुर।
चाँडै हुँदो रहेछ। अब दुई लट तिन लटमा हुन्छ होला।
माछा पकाउनु ढिलो हुने नि भयो।
यहाँ ड्रेसको त फोटो पनि पोस्ट गरेर हालेन कि हो, म त देखिनँ त कहिले।
मेरो नि मैले
हाम्रो गाउँतिरको नेवार्नीहरूलाई चाहिँ नेवार भूत चढे छन् होइन?
अहिले त
होइन तलतिरहरू पनि कतिले पहिलेदेखि आइरहेको होइन त्यो
त्यही त हाम्रो यता वरिपरिको।
अँ
वरिपरिको होइन क्या, वर्षमा एकचोटि हो कि यहाँ।
पहिलेबाट भनेको नि
ए पुरा दिवाली मनाउनु लाग्यो क्या हो?
वर्षमा एकचोटि।
अँ
अब
मन्दिर बनाइसकेको।
त्यस्तो दिवाली मनाउन त कुल चाहिन्छ होइन?
मन्दिर
होइन, दिवाली मनाउनु नेवारमा जससँग जो
नेवार भए हुन्छ होइन?
नेवार हुनु पर्यो, एउटै कुल चाहिँदैन क्या।
तर यो गर्नुपर्ने हो क्या, टन्नै छ नि नेवार, कम छ त्यो नहरमुनि सबै नेवारै नेवार, उता पारी नेवारै नेवार,
सोल्टी राजघाट लाल मन्दिर हरिण सबै आउने हो यहाँ।
त्यत्रो टाढा टाढाको नि। अब चाहिँ के गर्ला जस्तो।
अनि यो सम्ममा चाहिँ
सम्मको बच्चा त छुट्टै, लाल मन्दिर छुट्टै, हरिणको छुट्टै, राजघाट छुट्टै, यस्तो यस्तो रहेछ। हाम्रो यहाँ लालमन्दिर छुट्टै रहेछ, यो पैसा जम्मा गरेर छुट्टै छुट्टै रहेछ।
छुट्टै हो।
ए वर्षिउने अब कहिले एक वर्ष, एक
हाम्रो यहाँको चाहिँ
वर्ष वर्ष
वर्ष यहाँ, एक वर्ष त्यहाँ, एक वर्ष उता
110जना जति
यहीँ
गर्ने होला, सधैँ यहीँ हो।
पैसा आउने हो।
ए
अब जस्तो अब दिवाली भन्छ नि
अनि के यो सङ्गम आउँछ, सङ्गममा चाहिँ
अँ
नेवारहरूको, अब दिवालीमा चाहिँ अब
अँ
भन्नु नि, भन्नु
हामीहरू अब यहाँ के कसो गरेछ, अब तल कल्पनाको ससुराहरू
भन्नु नि, के
सङ्गममा चाहिँ
वर्षमा उहाँ टाढी जान्छ,
ए
छुट्टै छुट्टै पैसा भयो कि पैसा चाहिँ।
वर्षमा तल पुग्छ नेवारसम्म।
अनि यो भोज खाना मात्रै सबैजना जुट्ने अरे कि, भोज खाने बेला चाहिँ सबैजना जुट्ने अरे।
अब भेट हुने नहुने त्यही दिन
दुनियाँ भेट हुन्छ है। तर यस्तो गर्नु नि राम्रो हो नि यार, कति वर्ष नभेटे मान्छे भेटिन्छ।
ल भेटिन्छ नि त त्यो दिवालीमा।
अनि म
मान्छेहरूको त्यही हुन्छ कि ठाउँ ठाउँमा दिवाली भनेपछि कहाँ कहाँबाट आउँछ
पनि बुझ्न भनेर गएको, म पनि बुझ्न भनेर गएको है, लाज लागि लाग्यो है, कस्तो अप्ठ्यारो लागि लागि गएको।
यो माछाले मलाई बोलाइरहेको थिएँ,
अनि
हो र भने।
अहिले त्यहाँ अचार भन्दैछु।
गएको त है लास्टमा त सबै चिनेको तलतिर राजघाट काका काकीहरू त्यो सानो सबै पो आइरहेको रहेछ क्या। म छक्क पऱ्यो।
राजघाट सोल्टी के के हो नाम त।
भन्नुहोस् के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छु।
त्यही बोतल खोसेर एक सर्ट दिनु जनताले चाहिहाल्छ।
भन्नुहोस्, बोल्नुहोस्,
तलतिर हान न
तपाईँ बोल्ने, बोल्नु भाइजू, केही बोल्न चाहनुहुन्छ?
बोल्दिनँ म।
जनता जान्न चाहन्छ।
धन्यवाद भनिदिनु।
यति आएर आएर यस्तो अब्रा पाब्रा
कस्तो मिठो छ।
रोटी हो, आमा आमा भन्दै खाछन् त।
अस्ति यस्तो बाक्लो बाक्लो गरेर मैले बनाएको है, खाने मान्छेले कोही नगरेर एक त मिठो नलागेर फेरि
जुगा पनि।
के को कहाँबाट आयो यस्तो आजकल?
यस्तै।
सुनिन्न, कहाँ ताने
तपाईँको कस्तो मिठो मैले एउटा सिँगै खाइदिएँ आज।
मिठो हुन्छ।
म किनेको थिएँ, अलिकति इन्डियामा पठाइदियो छिटो, अलिकति मम्मीलाई, अलिकति मैले राखेँ, अलिक मिठो खाएको, ढिलो खाना खाएको।
ढिलो खानुपर्छ है मैले जाउँदा तपाईँको हातको।
सो हाम्रो चाहिँ माछा तार्ने कार्यक्रम सक्यो। अब चाहिँ हामी खानासाना खान्छौँ होइन, अनि भोलि चाहिँ हामी बिहानै काठमाडौँ जानेछौँ। सो आजको भ्लग यति नै। भ्लग हेर्दै गर्नुहोला भन्दै छुट्टिन्छौँ। Bye bye.